आज जनश्रमदान देखि यो हाम्रो परम्परागत अनुसार यो जुन लासलाई विसर्जन गर्ने यो कार्य भइरहेको छ। एकदमै सराहनीय छ। हाम्रो पुणा गाउँ साबिक 1 र 2 कुनै जात जाति धर्म नभनिकन सम्पूर्ण यहाँ उपस्थित भइसक्नु भएको छ। किनकि हामीले यहाँभन्दा पहिला हाम्रो जुन मरेको लासलाई पनि हामी जथाभावी राख्ने गर्दथ्यौँ र अहिले हाम्रो जुन गाउँको आम भेलाले यो निर्णय गर्यो कि सम्पूर्ण सबैले एकै ठाउँमा राख्नुपर्छ। सो इच्छा आफूले यस ठाउँमा नराखेर अन्यथा बेनी हाम्रो जुन काली र म्याग्दीको सङ्गम चोक दोभानमा लाने गर्नुहुन्छ भने यदि यही गाउँमा यही माटोमा त्यस लासलाई राख्न चाहनुहुन्छ भने त्यसलाई निश्चित ठाउँमा राख्नुपर्छ, जथाभावी राख्नु हुँदैन भन्ने एउटा निर्णय थियो भने अर्को निर्णय थियो कि हामी बर्खायाममा यो जङ्गलमा आउनलाई एकदमै गाह्रो हुन्थ्यो, जुन लास बोकेर आउन पनि एकदमै कठिन हुन्थ्यो र यहाँनिर हामी एकदमै पानीको प्यास मेट्न नपाएर एकदमै छटपटिरहेको अवस्था हुन्थ्यो भने अहिले हाम्रो यो जुन आम भेलाले यो जुन अहिले काम गरिरहेको अवस्था मैले जुन देखाइरहेको छु यसलाई चाहिँ लास राखिसके पछाडि यहाँ आएर विश्राम गर्ने र लास नजल्ने बेलासम्म यहाँ विश्राम लिने र कहिलेकाहीँ चाहिँ विश्राम लिने क्रममा हाम्रो एकदम ठुलो वर्षा झरी पर्ने, असिना पर्ने हुन्थ्यो र हामी तितर बितर हुन्थ्यौँ। त्यसकारण हामीले जनश्रमदान लगायत हाम्रो यो बेलाको निर्णय अनुसार अब पछाडि यहाँ कस्तो स्ट्रक्चर बनाउने, कस्तो बस्नको लागि यहाँ विश्रामको लागि कस्तो के आवश्यकता पर्छ ती कुराहरू सोच्ने। तत्कालको लागि चाहिँ पहिला हामीले जमिनलाई यहाँ भएको यो काँडा झाडीहरू एकदमै यो फार फोहोर पारेर यो काटेर एकदमै अहिले यो समाइरहेको अवस्था देखिन्छ। यो समाइसकेको पनि छ। यहाँको यो पुणा गाउँको यो आम जनसमुदायहरूले यो श्रमदानबाट र यो यहाँनिर चाहिँ जुन हामीले विश्राम गर्ने स्ट्रक्चर बन्दैछ भने जुन मैले अघि देखाइरहेको छु यहाँनिर चाहिँ लास जलाउनको लागि यहाँ चाहिँ स्ट्रक्चर बन्नेछ। अन्यथा यो जुन स्ट्रक्चरको लागि कतैबाट स्पोन्सर नआउने बेलासम्म, कतैबाट अनुदान नपाउने बेलासम्म यो चाहिँ अहिलेलाई यस्तै नै रहनेछ। जुन हाम्रो श्रमदानबाट यो बनिरहेको यो एकदम राम्रो यो स्ट्रक्चरको लागि एकदम रेडी भइसकेको अवस्था छ। र पक्कै पनि हामी अवश्य पनि तपाईँ जो जसले हेर्नुभएको छ यसको सल्लाह सुझाव दिनुहोला। अब हामीले यहाँ कस्तो स्ट्रक्चर कसरी चाहिँ हामी यहाँ यो बस्नको लागि यो जुन भवन भनौँ, एउटा छाप्रो भनौँ, जस्ताको पाटाले भए पनि यहाँ कस्तो पक्की नभए पनि एउटा सामान्य हामी मरेर लास लिएर लास बिसाइसके पछाडि लास जल्ने बेलासम्मलाई हामी कसरी कहाँ चाहिँ विश्राम गर्ने र झरी बादल लाग्दा पनि असिना पानी आउँदा पनि हामी बस्न सक्ने एउटा सानो भए पनि एउटा छाप्रो हाल्ने निर्णय भएको छ। तर यसलाई चाहिँ आर्थिक अवस्था एकदमै कमजोर छ। यहाँ हामी जनश्रमदान लगायत हामीले पैसा पनि जुटाउन नसक्ने अवस्था रहेको छ। त्यसकारण मैले सोचेको कोही कसैलाई यस्तो यो सामाजिक काममा होइन कसैलाई ल है म 2-4 रुपियाँ सहयोग गर्छु भन्न सक्नुहुन्छ भने यसै भिडियो मार्फत सहयोग गर्नुहोला। हाम्रो यसै राजा माविका पर्व श्री टेकबहादुर रामजालीले रु 5000 बोलिसक्नु भएको अवस्था छ। यसै गरी तपाईँहरू पनि विदेशमा रहनुहुन्छ, स्वदेशमै रहनुहुन्छ, यो भनेको एकदमै राम्रो काम हो। हामी मरे पछाडि जलाउनु या जलाउने ठाउँ एउटा निश्चित ठाउँ यो चिहान बनाउनु भनेको एकदमै राम्रो काम हो भनेर तपाईँ मनन गर्नुहुन्छ भने पक्कै पनि हामीलाई एकदमै आर्थिक अवस्था एकदमै कमजोर छ। कोही कतै तपाईँहरू पहल गर्न सक्नुहुन्छ भने पनि पहल गरिदिनु होला र यदि सक्नुहुन्छ भने तपाईँको 2-4 रुपियाँले यहाँ धेरै धेरै राहत पुग्नेछ भन्दै भन्न चाहन्छु।
र तपाईँहरू पनि सहयोग गरिदिनु होला 2-4 रुपियाँ। जसरी राजा जमाविका प्रभाव श्री टेकबहादुर रामजालीले 5000 बोलिसक्नु भएको छ, यस्तै गरेर आफ्नो मनको धनी यदि मनैदेखि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज सम्पर्क गरिदिनु होला भन्न चाहन्छु भन्दै यति बेला यो श्रमदान गरिरहेको हाम्रो यो जनमानसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि मान्छेले आँट्यो भने के हुँदैन, त्यसको लागि हामीले धेरै कुराहरू सिक्नु जरुरी छ र सिक्नु पनि पर्छ भन्दै फेरि तपाईँहरूलाई अर्को क्लिपको लागि अहिलेलाई म बिदा हुन्छु। हस् त, नमस्ते।